यसमा चाहिँ अब त्यो काजु बदामहरू हुन्छ नि त साथीहरू।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग्स न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै त साथीहरू आज अहिलेको टाइम भन्नुहुन्छ 6 बजे। आज मैले 6 बजेदेखि भ्लग सुरु गरेको छु। त मेरो छोरीहरू स्कुलबाट आइसक्यो, के खाजा खाने के गर्ने भनेर एल्याङ लुङलुङ ल्याङलुङ लुङलुङ त्याङलुङ दुङद्रुङ गरेका छन्। हेर्नु न यहाँ कहाँ हो
खै
क्या खाने ल भन् त। अब बहिनीले त बिस्कुट खाए, त चाहिँ के खाने? यस्तो छ, जब स्कुलबाट आएपछि मलाई यो तनावग्रस्त हुन्छ साथीहरू। यहाँ अर्को नानी छ फेरि, यहाँ अँध्यारो न अँध्यारो छ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु न यहाँ। आ के हो? आम्मामामामा, यस्तो छ पारा, मोबाइल हेर्दै अनि खाँदै है, यस्तो छ, हैरान छ मलाई अलिअलि। ल जानु जा, गएर के लिएर आएर खान्छस् खा, बिस्कुट खा भनेको है।
पैसा छैन होला। बिस्कुट
बहिनीले बिस्कुट ल्याएर खान्छ नि त, चाहिँ खानु हुँदैन।
20 रुपियाँ छैन।
के खाने त ल भन्,
जे भए जे भए
ल भन् त। नाक मात्र यत्रो छ, के गरी नाक सानो बनाउने थाहा छैन है। यसलाई चाहिँ म अब 20 रुपियाँ पैसा दिनु पर्यो। दुध तताइदिने हो?
चिया खाने। चिया
चिया चिया खानालाई पर्दैन ल, चियापत्तीले अलिकति असर गर्यो क्या। चिया खानु न, मेरो यो नानी चिया खाने भन्छ। मैले चाहिँ काल चिया खाने बानी गरेँ साथीहरू, त्यही भएर मैले दुधले चिया खासै खाएको छैन। अनि यिनीहरूलाई चाहिँ मैले कुन दुध दिएको छु, अनि चिया खाने भन्छन्। हेर्नु न, यो मेरो पट्टो कति ज्ञानी छ बरु। पट्टो के छ बाबा हालखबर? पट्टु हजुर भनिदेऊ। ए पट्टु, हाम्रो पट्टुको लागि चाहिँ यहाँ स्ट्रबेरी, उसको बाबाले यहाँ स्ट्रबेरी राखिदिनु भएको छ है। अहिले अलि अलि नदिनु पर्ला, अघि भर्खर खाएको छ। स्ट्रबेरी भन्दा साथ क्वाक गर्छ, स्ट्रबेरी भन्दा साथ क्वाक गरेको। त्यो साथीहरू मेरो यो बेलुकाको टाइमको भिडियो यस्तै यस्तै है। हजुरहरूलाई म हल्का फुल्का यही इन्टरटेनमेन्ट गरेर देखाउने छु। मैले चाहिँ सातु यो खान्छ क्या हाम्रो पट्टुले, हेर्नु पोषक सातु। अब यसलाई चाहिँ म चाल्छु। पहिला सबभन्दा पहिला हाम्रो यो सानो कान्छो छोरो, सानो बच्चाले यो छातु खान्छ, यो छातु लिटो पिठो आए, लिटो पिठो खान्छ नि आए। अब म चाहिँ यसलाई चाहिँ चाल्छु बाहिर लगेर। हामीले चाहिँ यसले पिठो चाल्छौँ। अब म चाहिँ पट्टुको साथु चाल्ने छ साथीहरू। अँध्यारो अँध्यारो भइसक्यो है। बाहिर कस्तो आएको छ भिडियो त्यो मलाई थाहा छैन। अब म चाहिँ यहाँ पिठो चाल्छु। म चाहिँ यसमा बसेर अब पिठो चालिहाल्छु। अँध्यारो भइसक्यो। भुराहरूको जुत्ता मोजा बाहिरै राख्छौँ है, गनाउने के बेसकन। यसमा चाहिँ अब काजु बदामहरू हुन्छ नि त साथीहरू। अनि त्यो सुगालाई अड्किँदो रहेछ क्या, यही बेला यसरी चालिदिने, यसरी चालेपछि अनि होइन एउटा चम्चाले त, चम्चाले यस्तो गरेपछि सजिलो हुन्छ। खाएर हो बस्छ है, एकदम आइसक्यो, टिभी हेर्न मैले भनेको यसरी हल्का अलिअलि हालिदिन्छु है बारीमा, चोक्छ त्यस्तो हुन्छ क्या। यसरी चालेपछि मजाले खान्छ सुगाले। मजाले भइसक्यो। यो कपाल कति बनाएको छ, आँखा नलागेको। म आज दिउँसो बाहिर एकछिन गएको थिएँ, बाहिर गएको भिडियो बनाउनु भने अब भर्खर भर्खर सिक्दैछु नि त म पनि। अनि अलिक बनाउने अलिकति अप्ठ्यारो पनि होइन मलाई, होइन मिसै नपाउने कि भिडियो बनाउने। कहिले बनाइ पनि हाल्छु। मेरो भिडियो कस्तो आएको छ होला है, क्यामेरा त्यो फोकस लाइट पनि अन गरेन मैले। अब यस्तै गरी सबै यता चाहिँ म चाल्छु। कस्तो आएको छ नि है, यहाँको पट्टि पनि बालिएन, मध्यारो भइसक्यो, भइसक्यो, भइसकेको छ। अब लास्ट यति गरेन भने फेरि पट्टुको बाबाले आएर यति पनि काम गरेको रहन्छ भनेर गाली खाइन्छ साथीहरू। त्यही भएर यो गाली खानु भन्दा गाली खानु अगाडि काम गरिहाल्नुपर्छ कि, पक्कैमा गाली खाइन्छ फेरि। अनि झगडा लाग्छ बिना काम गाली खाएपछि। सक्यो चालेर अब चाहिँ फटाफट हालिहाल्नु पऱ्यो। आनन्द हुन्छ क्या यसरी गरेर राखेपछि। सुगा ल्याएदेखिको 3 प्याकेट यो सर्वप्रथम लिटो खाइसक्यो। यो 500 ग्रामको दुईटा एक डेढ केजी खाइसक्यो त। खाना दिनु पऱ्यो बिचरा। हालेपछि अहिले त अलिअलि माम खान थालेछ, केराको दानाहरू खान थालेछ, मकै ल्याएर दिनु मकै चाहिँ दिएको छैन। भरे एक महिना होला ल्याएको। लास्ट लास्टमा चाहिँ गाह्रो हुन्छ हुँदैन। लाइट पनि अन गरेको मोबाइल फ्ल्यास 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 के के भन्छ, चालेर पनि सकेँ। मैले चाहिँ चालेर नि लिएर आइसकेँ है। पटो के भयो यसको खुट्टा के भयो? अड्क्यो क्या? अड्क्यो खै ए छैन। अनि किन भ्याटे भ्याटे फ्याटे फ्याटे गरेको त पत्ती हुनको लागि? यसले नि यो बट्टाको 3 बट्टा लिटो खाइसक्यो, धन्न फुटेको थियो, फुट्टी नै पो हाल्यो त यी बट्टा त। हेत्तेरी के के हुन्छ के के हुन्छ साथीहरू। ए बट्टाको 3 बट्टा खाइसक्यो यसले। अब हेर अर्को बट्टामा हालिहाल्नुपर्छ, फेरि गाली खाइहालिन्छ है। अब चाहिँ म खाना पकाउन सुरसार गर्छु। आज चाहिँ मैले कुखुरा मासु ल्याएको छैन। बच्चाहरू प्रायः जसो बेलुका खाने कि नखाने, खाना खाने कि नखाने भनेर सोध्यो भने चाहिँ साथीहरू नखाने भन्छन् होइन। अनि कुखुरा मासु ल्याएको छु भन्यो भने चाहिँ के भन्छन् सोधौँ है। अँ भुरा हो, तिमीहरू खाना खाने कि नखाने?
हजुर। अह।
बहिनी खै बुनु भुजा खाने कि नखाने
उता। पूजा तरकारी।
भन न, खाने कि नखाने? खाने।
सरप्राइज।
कुखुरा मासु छ नि फेरि।
खाने।
कति बाठा देख्नुभयो, कुखुरा मासु छ भन्दा सब यहाँ खाने भनिसक्यो।
मलाई बजारमा मासु मात्र खाने।
ओ दिएको त्यही हो। अब चाहिँ म भुजा बसाल्छु सबभन्दा पहिला, अनि त्यसपछि चिकन करी। चिकन करी भनेको रसै हालेको होइन त साथीहरू, मलाई आउँदैन कि अलिकता। चिकन कुखुराको मासुमा झोल हालेर बनाउँछु मैले आज। प्यारेन्ट कुखुराको मासु, साह्रो कुखुराको मासु ल्याएको छु है। त्यो झोल हालेपछि चाहिँ एकदम टेस्ट त्यसको लोकल कुखुराको जस्तो लाग्छ मलाई चाहिँ है। अब म फटाफट खाना बनाउँछु है त साथीहरू। मैले चाहिँ यहाँ चिकन पकाइसकेको छु। यसलाई म अब मजाले चलाइदिन्छु, मजाले पर पर भुटेर बनाएको छु साथीहरू यो। अब यसमा मैले सब चिज हालिसकेँ, गोलभेडा हालेर मरमसला हालेर मजाले भुटिसकेको छु। अब चाहिँ यसमा म यो तातो पानी हालेर मजाले रस हालेर करी बनाइदिन्छु साथीहरू। मेरो यो चिकन करी चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ। अब मजाले झ्याप पलाएर मैले भुजा चाहिँ पकाइनु साथीहरू। यो मेरो यो हर्केसमा बिहानको खाना रहेछ, पुग्ने नै छ। मैले खाजा खाएको धेरै खाइँदैन। यो चाहिँ म भोलि बिहान मात्र, भोलि बिहानको खानामा खान्छु, अहिलेलाई चाहिँ खान्न म। यसरी मजाले चिकन करी बनाएको छु। अब यसमा म धनियाँको पात सर्र छरिदिन्छु माथिबाट, अनि चिकन मसला माथिबाट sir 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 हालिदिएपछि त यस्तो टेस्टी हुन्छ कि धेरै चाहिँ हाल्नु हुँदैन। यो एकदमै दामी भइसक्यो साथीहरू, अब खानको लागि रेडी भइसक्यो। मेरो साथीले चाहिँ यहाँ मलाई भलक बनाउँदा बनाउँदा भुइँचालो आयो भनेर भन्यो है। त्यसै म यहाँ डराएँ, यहाँ छिन् यिनीले मलाई त्यसै भुइँचालो गयो भनेर तर्साइदियो। तर एकछिन त मलाई त हो जस्तो नि भयो, यसो यसो नि भयो, तर आएको नआएको चाहिँ थाहा भएन साथीहरू। भुइँचालो चाहिँ हल्का आएको हो कि जस्तो फिल चाहिँ भयो है मलाई। यो भुइँचालो कुन दिन ठुलै आउने। हाम्रो पट्टुले चाहिँ यहाँ स्ट्रबेरी खाँदैछ, स्ट्रबेरी खाने भइसक्यो, नगर्न खाँदैन के फेरि। खाऊ पट्टु खाऊ।
काउ काउ हेर न, अहिले यहाँ भिडियोमा देखाएको छु नखाएको, अहिले कप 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 खाथ्यो। खाऊ काउ काउ मेरो पट्टु काउ,
बेइज्जत भयो।
मेरो बेइज्जत भयो यहाँ भिडियोमा,
मैले खाएको खान्छु क्या, मैले खाएको खान्छु क्या।
पट्टुले गर्दा मेरो बेइज्जत भयो। भयो छोडिदियो।
लौ पट्टु। सँग अघि साथी।
हाम्रो चाहिँ यहाँ पट्टु यहाँ बाबासँग अब ऊ क्या क्या गरिरहेछ पट्टु, ए पट्टु। अब यत्तिकै हो यो चाहिँ, अब यत्तिकै हो। ए झ्याउरी पढ्न बस भने होइन, फेरि फेरि लट्ठी ल्याऊ, पढ्न बसिहाल्नु। दिदी पढ्न बसिरहेछ, ल जाऊ गएर पढ्न बसिहाल।
पट पट
गुड, भेरी गुड, यस्तै गर्नुपर्छ।
यसलाई हिजो आज नपिटेर यो
चाहिँ खाना खाने बेला भइसक्यो। कोहीलाई यहाँ भुजा, कोहीलाई यहाँ मासु मात्र, कोहीलाई यहाँ ओस्ट। कस्तो हो बुढो,
मिठो छ।
मिठो हो? गुलियो अलिकति बढी भयो है आज है, अलिकति गुलियो बढी भयो जस्तो छ। त्यो महारानी चाहिँ उहाँ मासु मात्र खाएर बसेको छ ऊ, जसको नाक मात्र ठुलो हो उसले मासु मात्र खान्छ। अब म पनि अहिले खान्छु साथीहरू। आजको मेरो यो बेलुकाको भ्लग यो अहिले कति बज्यो, 8:15 भइसकेको छ है। आजको लागि यति नै। अब हामी चाहिँ खानपिन गरेर अब टक्क लाएर म चाहिँ भिडियो एकछिन एडिट सेडिट गरेर अनि सुत्ने तर्खरमा हुन्छु। त आजको लागि यति नै। त आजको यो मेरो हल्का हल्का फुल्का नयाँ स्टाइलले बनाएको छ आज मैले, किनभने ब्याक क्यामेराबाट गरेको छु, सिकेको पनि छु मैले। त आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाको साथ आजको लागि bye bye, subscribe my channel.